दिनभरि। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। म आज बस्दा बस्दा दिगदार भएर एक्लै हिँडेको छु हैन, एक्लै हिँडेको छु यस्तो बाटोमा। कति सुत्नु कति बस्नु, हिजो र अस्ति त ढ्याम्मै बसेँ, दुई दिन बसेको आज एक दिनमै निकाल्छु भनेर हिँडेछु म आज है। त केही साइसुई मान्छे भन्ने कुरा केही हिँड्दैन के अरे है। घोन्ट्याङ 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 एक्लै हिँडेछु भन्दै बित्तिकै यताबाट आयो क्या, धुलो उडान्छ अब। ल यो घामले तुवालो लागेर खासै राम्रो त देखेको छैन है, त्यही पनि यता हो हाम्रो माइत, त्यो परको देखिने ढुरी भन्दा उता पल्लोपट्टि यस्तो रमाइलो छ क्या हिँडे त। यसरी हिँड्ने हो भने त धेरै रमाइलो छ, तर नहिँडेर के यस्तो राम्रो बनाउनु लागेको छ नि त यता बाटो त, त्यही भएर पो त। राम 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 हेर धुलो उडाउँदै गयो म। यस्तो यति राम्रो बनाउनु लागिरहेछ नानी रेस्टुरेन्ट खोलेर है, फुलबारी रेस्टुरेन्ट राखेर नाम पनि यस्तो ठाउँमा एकछिन त चम्के होला के अरे बरा, त्यहाँबाट त त्यत्तिकै सुकेछन् अहिले त खै यस्तो खोलाको छेउमा। ल त्यहाँ केटाकेटीहरू पौडेर यस्तो उपद्रो छ। सानो खोला लुगा धोएर झिलेर मिली लगाएर त राम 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 लुगा धोएर नुहाएर लगायो त्यहाँ पौडी खेल्यो। राम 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 राम। यो केरा फेरि जस्तोमा नि हुने रहेछ, कति छिटो हुने रहेछ फेरि केरा। यस्तो जङ्गलभित्र सुँगुर बुङ्गुर कुखुरा पाल्ने ठाउँ हो कि। गौडाकोट भन्ने ठाउँ हो यो, गौडाकोट तिउन तरकारीको भरिपूर्ण ठाउँ यो। सबै थोक बङ्गुर कुखुरा बाख्रा तरकारीहरू सबै के, काँक्रा हरियो चिजहरू सबै जे पनि पाइन्छ यो ठाउँमा। यस्तो राम्रो ठाउँ छ है, रमाइलो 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 रमाइलो। सालको रुख यस्तरी फुल्दो रहेछ क्या, सालको पात। अब पानी ट्याङ्की। साँच्चीकै कति राम्रो छ है हाम्रो बागलुङ, जता हेरे पनि हेरिरहँ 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 झैँ लाग्यो। पुल यति लामो पुल छ। लो नारायण ईश्वर। यस्तो छ हाम्रो बागलुङको स्थिति। यो पाइप किन हालेको यहाँ? यो पाइप हाल्नको कारण के हो? ए बिजुली राखेको रहेछ क्या हो कि यहाँ? हैछ हैछ, यही खोलाको माछा हो। मैले एक दिन ढेँडो र माछा खाएको थिएँ नि, यही खोलाको माछा हो। घाँस बोकेर आएछन् बडा झ्याप्ल्याङ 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 गर्दै यसरी। जता हेऱ्यो त्यतै राम्रो देखिन्छ। यो पुलमा तर्ने म चाहिँ अब पुलमा आएँ, पुलको मुखमा आएँ। इस ठ्याक्कै 2 घन्टामा, 2 घन्टा हिँडेर आएँ म। अझ 1 घन्टामा पुग्छु होला घरमा। यस्तो जङ्गलको बिचमा यसरी सानो सानो झुप्रो बनाउँदै बस्दै के कसरी बसेको होला है, डर पनि नलागेर। बाघ भालु आयो भने के गर्ने होला है। बाटोमा आएर यस्तो फल खाएको यो केटाकेटीले राख्ने होला, केटाकेटीले देख्यो भने झुन्डिन्छ अहिल्यैबाट। यो चाहिँ बस पार्क के को के भन्छ नि यसको नाम, बस पार्क हो। माथि नयाँ बस पार्क उद्घाटन गरेर एउटा बस जाँदैन, यहीँ मात्रै हुन्छ ठुला ठुला बसहरू। त्यही पनि आज त खाली रहेछ, सबै गइसकेछ, छैन। यहाँ भुजुरुरुरुरुरुरु पानी आउँथ्यो, पानी सानी छैन रहेछ, थोरै छैछ। यो बस पार्क हो, पुरानो बस पार्क के, कस्तो राम्रो छ है। त्यही भएर अहिले पनि यो बस पार्कमा मान्छे त्यत्तिकै छ। नयाँ नयाँ बस पार्क दुईवटा तिनवटा खोलिसक्यो, तर त्यो बस पार्क चल्दैन, यही बस पार्क ठिक छ। यसरी बसेछन्, यस्तो राम्रो पार्क बनाइदिएको छ। पार्क यस्तो राम्रो पार्क छ है। यसरी वरिपरि घर छन्, बिचमा यस्तो पार्क छ, कस्तो राम्रो छ के। ल हेर, यस्तो नाम्रै नाम्रो नाम्रै नाम्रो छ। ल हेर, वाउ क्या राम्रो छ है। ए पार्क त यस्तो पो त पार्क, यसलाई भन्छन् पार्क है। यतै उतै फुल यस्तो राम्रो फुलेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् के राम्रो छ नि यस्तो। आम्मामामामामामामाम आम्मै my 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 आम्मा मा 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 मा। अर्कै कलरको फुल, क्यामेरै नबिसाउँदा पनि जस्तो छ है त। पार्क त जता हेऱ्यो त्यतै राम्रो, यस्तो राम्रो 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 राम्रो।
राम्रो राम्रो, साह्रै राम्रो। यहाँ पार्क भनेको यस्तो हुन्छ। पार्क भनेर जहाँ पायो त्यही जे पायो त्यही झ्याप्लास झुप्लुस राखेका हुन्छन्, राम्रै हुँदैन। आज चाहिँ मान्छे धेरै छैन, गर्मी भएर होला। के हो यो, सुपारी पनि होइन, यो फुलै यस्तो फुल्दो रहेछ क्या, यस्तो है, यस्तो राम्रो छ, यस्तो राम्रो छ। ल आहा, जताबाट हेरे पनि कति राम्रो है। ल यस्तो राम्रो फुल, राम्रै राम्रो फुल रहेछ है। शिलालेखमा नाम पनि लेखेको रहेछ यस्तो गरेर। म 3 घन्टामा आइपुगेँ है, 3 घन्टा लाग्यो यहाँ आइपुग्न। 1:15 हिँडेको म ठ्याक्कै 4:15 यहाँ आइपुगेँ। भोक लाएर भोक लाएर भोक लाएर है, म त 9 बजे खाएको गाँठेँ, अनुहार पनि रातै भएको। अनि भोक लाएर अचम्मै भोक लाएर है, तमासै भोक लाएर म के खाम के खाम भएको छ, के खाने होला। वैशाख महिनामा बिहाको लगन आएको छ, यसरी हिँडेका छन्। यति स्याउको टुक्रा रहेछ आधा, अनि यति पिनालु उसनेको हो यो चाहिँ, उसने पिनालु रहेछ, यही खान्छु। अनि अलिअलि भोक मर्छ, त्यहाँ त फेरि भात पकाएर खानु पर्ला। भोक लागेको है, मैले त आज त बनाएर खाएँ कि अघि अलिअलि खाजा खाइहालेँ। अनि भन चाहिँ यो अम्लेट कि अस्ति नै जस्तै यो साग र अन्डाको अम्लेट बनाएको छु। साग र अन्डाको अम्लेट खान लागेँ मैले। 3 घन्टा हिँडेर आएको बेसी भोक लाग्यो है, के खाम के खाम भएको। घरमा अलिकति पिनालु थियो, अनि आधा स्याउ काटेर राखेको थिएँ अस्ति हिजो। अन्त त्यही स्याउ र त्यो पिनालु खाएको त अनि 2 गिलास पानी खाएको त भोक मऱ्यो। ल भात नखाने अब, भातको सट्टा यही यस्तो साग र अन्डा।
साग, प्याज, हरियो खुर्सानी, अलिकति नुन राखेको त मिठो रहेछ। ल खायो है। आज दिनभरि 3 घन्टा हिँडेको, 3 घन्टा हिँडेर त्यही जङ्गलहरू सिनहरू त्यस्ता त्यस्तै मात्रै उ गरेको छु, देखाएको छु आज है। कस्तो लाग्छ हजुरहरूलाई? अहिलेसम्म हेरेर साथ दिनुभएको छ,